University of Wollongong 50 years celebration गर्दैछ। अहिले इन्डिपेन्डेन्टली चलेको युनिभर्सिटी अफ वलङ्गङ अस्ट्रेलियामा वलङ्गङ भन्ने ठाउँमा छ, जुन चाहिँ सिडनीबाट करिब करिब 1.5 घन्टाको डिस्टेन्समा। र यो युनिभर्सिटीको क्याम्पस सिडनीमा पनि रहेको छ। सिडनीमा पनि केही प्रोग्रामहरू अफर गरेको छ। सो आज म युनिभर्सिटी अफ वलङ्गङको बारेमा तपाईँलाई जानकारी दिँदैछु। यदि तपाईँ अस्ट्रेलियामा अप्लाई गर्न खोजिरहनु भएको छ र निकै राम्रो युनिभर्सिटी, हाई ऱ्याङ्क युनिभर्सिटीमा, त्यो पनि सिडनीबाट नजिक नजिक रहेको युनिभर्सिटीमा अप्सन खोजिरहनु भएको छ भने तपाईँको लागि बेस्ट अप्सन बन्न सक्छ University of Wollongong. Yes, masters degree, त्यस्तै गरी ब्याचलर्स डिग्री, त्यस्तै गरी रिसर्च प्रोग्रामहरू, पिएचडी, धेरैभन्दा धेरै प्रोग्रामहरू अफर गर्ने युनिभर्सिटी अफ वलङ्गङमा 20% देखि 30% सम्म स्कलरसिप पनि अफर गरिएको छ। सो तपाईँले स्कलरसिप सहित, अझ भनौँ 30% स्कलरसिप, यदि तपाईँ एकाडेमिकली राम्रो हुनुहुन्छ भने 30% स्कलरसिप सहित अप्लाई गर्न सक्नुहुन्छ युनिभर्सिटी अफ वलङ्गङमा। र अर्को राम्रो विशेष कुरा त के छ भने नेपाली विद्यार्थीहरू यदि तपाईँ 3 इयर्स ब्याचलर डिग्री होल्डर हुनुहुन्छ र तपाईँको पर्सेन्ट अबोभ छ, तपाईँ 3 इयर्स ब्याचलर डिग्री हुनुहुन्छ र तपाईँको पर्सेन्टेज 60% माथि छ भने पनि तपाईँ डाइरेक्टली मास्टर डिग्री अप्लाई गर्न सक्नुहुन्छ युनिभर्सिटी अफ वलङ्गङमा। र तपाईँ 4 इयर्सको ब्याचलर डिग्री छ र 55% सम्म छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ युनिभर्सिटी अफ वलङ्गङमा। र अघि भने स्कलरसिपको कुरा, त्यस्तै गरी रिजनल बेनिफिट पाउनुहुन्छ युनिभर्सिटी अफ वलङ्गङबाट। अगस्त इन्टेक रहेको छ। तपाईँ जुलाई इन्टेकमा अलिकति मेरो फाइनेन्सियल एक महिना पुग्दैन भन्नुहुन्छ भने पनि अगस्त इन्टेक तपाईँको लागि युनिभर्सिटी अफ वलङ्गङ बेस्ट हुनसक्छ। यसमा प्रोग्रामहरूकै कुरा गर्दाखेरि भेरियस प्रोग्रामहरू छ, जस्तो मास्टर अफ इन्जिनियरिङ छ। इन्जिनियरिङमा धेरैवटा स्पेसलाइजेसन, तपाईँ सिभिल जान चाहनुहुन्छ कि कम्प्युटर इन्जिनियरिङ जान चाहनुहुन्छ कि electrical engineering, environmental engineering, material engineering, होइन मेकानिकल इन्जिनियरिङ, के जान चाहनुहुन्छ इन्जिनियरिङबाट, माइनिङ इन्जिनियरिङ तपाईँ पढ्न चाहनुहुन्छ भने यो पनि अप्सन छ, होइन। म टेलिकम्युनिकेसन इन्जिनियरिङ गर्छु भन्नुहुन्छ भने यो पनि अप्सन छ। म हेल्थ इन्फर्मेटिक्सको कोर्स गर्छु भन्नुहुन्छ भने यो पनि वलङ्गङमा अप्सन छ। मास्टर अफ इन्फर्मेसन टेक्नोलोजीभित्र पनि धेरै कोर्सहरू तपाईँले स्पेसलाइजेसन पाउनुहुन्छ, डिजाइन एन्ड एनालाइटिक्स, त्यसै गरी अर्थ एन्ड इन्भाइरोमेन्टल साइन्सको कोर्स पनि अफर छ। मेडिकल बायोटेक्नोलोजी, जुन स्टुडेन्ट बायोटेक्नोलोजी ब्याकग्राउन्डबाट हुनुहुन्छ तपाईँले मेडिकल बायोटेक्नोलोजी, त्यस्तै गरी मेडिकल केमिस्ट्री, मास्टर्समा medical chemistry, master of social work qualifying program, यदि तपाईँ सोसियल र सोसियल वर्कको ब्याकग्राउन्डबाट हुनुहुन्छ, master of occupational health and safety, teaching, धेरैभन्दा धेरै म्याथमेटिक्स पढ्नुहुन्छ भने पनि वलङ्गङमा अप्सन छ। सो एक्स्ट्रा धेरै अप्सनहरू तपाईँले पाउनुहुन्छ युनिभर्सिटी अफ वलङ्गङमा। र वलङ्गङको लागि अझ डिटेलमा बुझ्नको लागि तपाईँ आउन सक्नुहुन्छ केआइसी। अगस्त इन्टेकको लागि चाँडोभन्दा चाँडो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ भने वलङ्गङको बारेमा बुझ्नको लागि र चाँडोभन्दा चाँडो अगस्त इन्टेकलाई एप्लिकेसन अगाडि बढाउनुको लागि आउनु होला केआइसी। आउनु होइन त?
केआइसी केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।